नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 56 सहित म उपस्थित भएको छु र यस श्रृङ्खलामा यसअघिका श्रृङ्खलामा जस्तै शिक्षा नियमावली 2059 सँग सम्बन्धित केही वस्तुगत प्रश्नोत्तर समावेश गरेको छु र शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको यो भाग 5 हो। यसभन्दा अगाडि शिक्षा नियमावलीसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरका चारवटा भागहरू तपाईहरु समक्ष आइसकेका छन्। र मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 56 शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको भाग 5। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा नियमावलीका मा रहेको परिच्छेद 3 सँग सम्बन्धित सामग्री प्रस्तुत गरेको छु र यसमा नियमावलीका नियम 14 देखि नियम 17 सम्म, नियम 14, नियम 15, नियम 16 र नियम 17 छन्। र यी नियमहरूमा महानिर्देशक, निर्देशक, जिल्ला शिक्षा अधिकारी तथा निरीक्षकको काम, कर्तव्य र अधिकारबारे व्यवस्था गरिएको छ। शिक्षा विभागका महानिर्देशक, क्षेत्रीय शिक्षा निर्देशनालयका निर्देशक, जिल्ला शिक्षा अधिकारी र विद्यालय निरीक्षकका काम, कर्तव्य र अधिकार सम्बन्धी सामग्री नियम 14 देखि 17 सम्ममा रहेका छन्। र सुरु गरौँ पहिलो प्रश्न। मित्रहरू, यस परिच्छेदमा प्रश्न संख्या कम छ तर समावेश गरिएका सामग्रीहरू महत्त्वपूर्ण छन्। जम्मा यहाँ चारवटा मात्रै प्रश्न छन्, तर महानिर्देशक, निर्देशक, जिल्ला शिक्षा अधिकारी तथा निरीक्षकका काम, कर्तव्य र अधिकार सम्बन्धी सबै सामग्री यहाँ समावेश गरिएको छ। पहिलो प्रश्न यस्तो छ, शिक्षा नियमावलीमा शिक्षा विभागका महानिर्देशकका लागि कतिवटा काम, कर्तव्य र अधिकार तोकिएका छन्? मित्रहरू, यसको सही उत्तर हो 13वटा। र यी 13वटा काम, कर्तव्य र अधिकार के के हुन् त? तिनको पनि विस्तृत जानकारी मैले यहाँ समावेश गरेको छु। शिक्षा नियमावलीमा शिक्षा विभागका महानिर्देशकका काम, कर्तव्य र अधिकार निम्न अनुसार तोकिएका छन्। हेरौँ के के छन् काम, कर्तव्य र अधिकारहरू। 1 नम्बर, शैक्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्न क्षेत्रीय शिक्षा निर्देशनालय तथा जिल्ला शिक्षा कार्यालयलाई आवश्यक निर्देशन दिने। 2 नम्बर, निर्देशकहरूको काममा समन्वय कायम गर्ने। विद्यालय निर्देशकहरूको, क्षेत्रीय शिक्षा निर्देशकहरूको काममा समन्वय कायम गर्ने। 3, शैक्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्न आवश्यकता अनुसार समिति, उपसमिति वा कार्यटोली गठन गर्ने। 4, शिक्षकहरूको प्रशासन, व्यवस्थापन तथा शैक्षिक विकास सम्बन्धी काम गर्ने गराउने। 5, विद्यालयको शैक्षिक कार्यक्रम तयार गरी कार्यान्वयन गर्ने गराउने। 6, मन्त्रालयबाट तय गरिएका नीति नियमहरू कार्यान्वयन गर्ने गराउने। शिक्षा मन्त्रालयबाट तय गरिएका नीति नियमहरू कार्यान्वयन गर्ने गराउने। 7, शिक्षा विभागद्वारा सञ्चालित शैक्षिक योजना तथा कार्यक्रमहरूको अनुगमन तथा मूल्याङ्कन गर्ने गराउने र प्रत्येक 2 महिनामा सोको प्रतिवेदन शिक्षा मन्त्रालय तथा सम्बन्धित निकायमा पठाउने। 8 नम्बर, माध्यमिक शिक्षा, आधारभूत तथा प्राविधिक शिक्षा, आधारभूत तथा प्राथमिक शिक्षा र शिशु विकास केन्द्रको कार्यक्रम कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाउने। 9, निर्देशक तथा जिल्ला शिक्षा अधिकारीको कामको निरीक्षण तथा मूल्याङ्कन गर्ने। 10, विद्यालयमा आर्थिक व्यवस्था पारदर्शी तथा सुनिश्चित गर्न वस्तुगत आधार तथा मापदण्ड बनाई लागू गर्ने गराउने। 11, उच्च माध्यमिक विद्यालयलाई नेपाल सरकारबाट उपलब्ध गराइएको रकमको व्यवस्थापन गर्ने। 12, विद्यालयमा अध्यापन गर्न चाहने विदेशी स्वयंसेवकको कार्यक्षेत्र तोक्ने तथा निजको कार्यको सुपरिवेक्षण तथा अनुगमन गर्ने गराउने। 13 तथा अन्तिम, शिक्षा मन्त्रालयले तोके बमोजिमका अन्य काम गर्ने गराउने। यसरी शिक्षा विभागको महानिर्देशकका लागि 13वटा काम, कर्तव्य र अधिकार शिक्षा नियमावलीमा तोकिएको छ। मित्रहरू, यसमा बहुवैकल्पिक प्रश्न अन्तर्गत यहाँबाट काम, कर्तव्य र अधिकार मध्येका केही बुँदाहरू, सामान्यतया 3वटा बुँदाहरू दिएर अनि यीमध्ये कुन चाहिँ शिक्षा विभागका महानिर्देशकका काम, कर्तव्य र अधिकार मध्ये पर्छ भनेर पनि प्रश्न सोध्न सकिने सम्भावना हुन्छ। त्यही भएर मैले यहाँ शिक्षा विभागका महानिर्देशकका सबै काम, कर्तव्य र अधिकारहरू उल्लेख गरेको हुँ। ल, र अब अगाडि बढौँ। दोस्रो प्रश्न, शिक्षा नियमावलीमा क्षेत्रीय शिक्षा निर्देशकका कतिवटा काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ? क्षेत्रीय शिक्षा निर्देशकका कतिवटा काम, कर्तव्य र अधिकारको व्यवस्था नियमावलीमा गरिएको छ? यसको सही उत्तर हो 17। र यी सबै 17वटा काम, कर्तव्य र अधिकार मैले यहाँ उल्लेख गरेको छु। हेरौँ, शिक्षा नियमावलीमा क्षेत्रीय शिक्षा निर्देशकको काम, कर्तव्य र अधिकार निम्न अनुसार तोकिएका छन्। 1 नम्बर, शैक्षिक योजना तथा कार्यक्रम कार्यान्वयन गर्ने गराउने। 2 नम्बर, विद्यालयको निरीक्षण गर्ने गराउने। 3 नम्बर, जिल्ला शिक्षा अधिकारीहरूको काममा समन्वय कायम गर्ने। 4 नम्बर, जिल्ला शिक्षा अधिकारीहरूको कामको निरीक्षण तथा मूल्याङ्कन गर्ने। 5 नम्बर, शिक्षाको गुणस्तर अभिवृद्धि गर्न शिक्षकलाई आवश्यकता अनुसार तालिमको व्यवस्था गर्ने गराउने। 6 नम्बर, विद्यालयको अन्तिम परीक्षाको अभिलेख, प्रश्नपत्र र उत्तर पुस्तिका झिकाई जाँच गर्ने, विद्यालयमा शिक्षाको स्तर वृद्धि भए नभएको सम्बन्धमा अभिलेख राख्ने तथा सो सम्बन्धमा जिल्ला शिक्षा अधिकारीलाई आवश्यक निर्देशन दिने। 7 नम्बर, माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्ममिति प्रचलित कानुन बमोजिम सच्याउने। 8 नम्बर, जिल्ला शिक्षा समितिबाट माग भई आएको शिक्षक दरबन्दी सम्बन्धमा आवश्यक जाँचबुझ गरी आफ्नो राय शिक्षा विभाग र शिक्षा मन्त्रालय समक्ष पठाउने। 9 नम्बर, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने गराउने। 10 नम्बर, अनौपचारिक र विशेष शिक्षाका लागि आवश्यक तालिम, निरीक्षण तथा अनुगमनको व्यवस्था गर्ने गराउने। 11 नम्बर, शिक्षक तालिम कार्यक्रमको समन्वय, निरीक्षण तथा अनुगमन गर्ने। 12 नम्बर, सरकारी तथा गैर सरकारी शैक्षिक परियोजनाको निरीक्षण तथा समन्वय गर्ने। 13 नम्बर, विद्यालय निरीक्षकको प्रतिवेदन बमोजिम काम भए नभएको सम्बन्धमा प्रत्येक 3 महिनामा अनुगमन गर्ने तथा त्यसको प्रतिवेदन विभाग भनेको शिक्षा विभाग र मन्त्रालय, शिक्षा मन्त्रालयमा पठाउने। 14, क्षेत्रीय शिक्षा निर्देशनालयको कामको प्रगति विवरण प्रत्येक 2 महिनामा शिक्षा विभाग र शिक्षा मन्त्रालयमा पठाउने। 15, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिबाट निर्देशित वा प्रत्यायोजित कार्य गर्ने। 16 नम्बर, शिक्षक सेवा आयोगबाट निर्देशित वा प्रत्यायोजित कार्य गर्ने गराउने। 17 नम्बर, शिक्षा मन्त्रालय तथा शिक्षा विभागले तोके बमोजिमका अन्य कार्य गर्ने गराउने। यसरी क्षेत्रीय शिक्षा निर्देशकका लागि शिक्षा नियमावलीमा 17वटा काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। र मित्रहरू, यहीँबाट प्रश्नहरू, अरू प्रश्नहरू बनाएर सोध्न सक्ने सम्भावना पनि हुन्छ। जस्तो उदाहरणको लागि माध्यमिक शिक्षा उत्तीर्ण गरेका विद्यार्थीको नाम, थर, जन्ममिति प्रचलित कानुन बमोजिम सच्याउने काम कसको हो भनेर एउटा प्रश्न बन्न सक्ने सम्भावना भयो। अब यसको उत्तर त तपाईँहरूलाई थाहा भइ नै हाल्यो, क्षेत्रीय शिक्षा निर्देशकको। यस्तै प्रश्नहरू बन्न सक्ने सम्भावना हुन्छ यहाँबाट। अब अगाडि बढौँ। प्रश्न नम्बर 3, शिक्षा नियमावलीमा जिल्ला शिक्षा अधिकारीका कतिवटा काम, कर्तव्य र अधिकार तोकिएका छन्? यसको सही उत्तर हो 33वटा। शिक्षा नियमावलीमा सबैभन्दा बढी काम, कर्तव्य र अधिकार जिल्ला शिक्षा अधिकारीकै तोकिएका छन् र ती 33वटा छन्। ती 33वटा काम, कर्तव्य र अधिकार मैले यहाँ उल्लेख गरेको छु। सुरु गरौँ। 1 नम्बर, जिल्लामा शैक्षिक कार्यक्रम कार्यान्वयन गर्ने गराउने। 2 नम्बर, शिक्षा सम्बन्धी नगर स्तरीय योजना नगर परिषदबाट र जिल्ला स्तरीय योजना जिल्ला शिक्षा समिति र जिल्ला परिषदबाट पारित गराई कार्यान्वयन गर्ने। 3 नम्बर, विद्यालय, प्राविधिक शिक्षालय र शिशु विकास केन्द्र सम्बन्धी अभिलेख तयार गरी प्रत्येक वर्ष निर्देशनालय, विभाग र मन्त्रालयमा पठाउने। 4 नम्बर, अनौपचारिक शिक्षा, विशेष शिक्षा र शिक्षाका लागि खाद्य कार्यक्रम कार्यान्वयन गर्ने गराउने तथा सो सम्बन्धी अभिलेख तयार गरी प्रत्येक वर्ष निर्देशनालय, विभाग र मन्त्रालयमा पठाउने। 5 नम्बर, विद्यार्थी सङ्ख्या घट्न गई फाजिलमा परेका सामुदायिक शिक्षकलाई समुदायद्वारा सञ्चालित अर्को विद्यालयमा मिलान गर्ने। 6 नम्बर, समुदायद्वारा सञ्चालित विद्यालय स्वीकृत कार्ययोजना अनुसार सञ्चालन भए नभएको सम्बन्धमा नियमित रूपले निरीक्षण र सुपरिवेक्षण गरी निर्देशनालय र विभाग समक्ष प्रतिवेदन पठाउने। 7 नम्बर, शिक्षाको गुणस्तर बढाउनका लागि प्रधानाध्यापक तथा व्यवस्थापन समितिका अध्यक्षहरूको समय समयमा बैठक, गोष्ठी वा तालिमको व्यवस्था गर्ने। 8 नम्बर, निम्न माध्यमिक शिक्षाको अन्तमा लिइने परीक्षा सञ्चालन गर्ने। 9 नम्बर, विद्यालयको अन्तिम परीक्षाको अभिलेख, प्रश्नपत्र र उत्तर पुस्तिका झिकाई जाँच गर्ने। विद्यालयको शिक्षाको गुणस्तर वृद्धि भए नभएको सम्बन्धमा मूल्याङ्कन गरी अभिलेख राख्ने तथा सो सम्बन्धमा सुधारका आवश्यक अन्य काम गर्ने। 10 नम्बर, ऐन तथा यस नियमावली बमोजिम विद्यालयहरू सञ्चालन भए नभएको जाँचबुझ गर्ने तथा त्यस्ता विद्यालयमा शिक्षाको गुणस्तर बढाउन, सुधार गर्न वा विद्यालय बन्द गर्नुपर्ने नपर्ने सम्बन्धमा निरीक्षण गरी विद्यालयको स्तर बढाउनु, सुधार गर्नु वा विद्यालय बन्द गर्नुपर्ने भएमा तत्सम्बन्धी कारवाही गर्ने। 11 नम्बर, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षाको लागि रजिस्ट्रेसन फारम भरेका विद्यार्थीको नाम, थर, उमेर प्रचलित कानुन बमोजिम संशोधन गर्ने। 12 नम्बर, आयोगबाट नियुक्ति वा बढुवाका लागि सिफारिस भई आएका शिक्षकलाई विद्यालयमा नियुक्ति गर्ने। आयोग भन्नाले शिक्षक सेवा आयोग भन्ने बुझ्नु पर्यो। 13 नम्बर, सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको नोकरी विवरण तथा अन्य अभिलेख अद्यावधिक गरिराख्ने। 14 नम्बर, आयोगबाट बढुवा सम्बन्धी कारवाही गरिने शिक्षकको मूल्याङ्कन गरी त्यसको विवरण आयोगमा पठाउने। 15 नम्बर, विद्यालय र शिशु विकास केन्द्रको निरीक्षण गर्ने गराउने। 16 नम्बर, मन्त्रालयले तोकिदिए बमोजिम सामुदायिक तथा संस्थागत विद्यालयहरूको समूह विभाजन गरी स्रोत केन्द्र निर्धारण गर्ने र स्रोत केन्द्रबाट विद्यालयको निरीक्षण, शिक्षकको तालिम तथा अन्य शैक्षिक क्रियाकलाप गर्ने गराउने। 17 नम्बर, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा नियमित र मर्यादित ढङ्गबाट सञ्चालन गर्ने गराउने। 18 नम्बर, सामुदायिक विद्यालयका लागि वितरण गरिएको दरबन्दी शैक्षिक सत्रको सुरुमा मिलान गर्ने र मिलान गरिएका शिक्षक दरबन्दी सम्बन्धी विवरण मन्त्रालयमा पठाउने। 19 नम्बर, सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। 20 नम्बर, निरीक्षकलाई विद्यालय निरीक्षणमा पठाउने र निरीक्षकले विद्यालय निरीक्षण गरे नगरेको यकिन गर्न स्थलगत निरीक्षण गर्ने। 21 नम्बर, निरीक्षक तथा स्रोत केन्द्रले विद्यालयको निरीक्षण गरे नगरेको अनुगमन गर्ने। 22 नम्बर, ग्रामीण शिक्षा विकास कोषबाट विद्यालयलाई निकासा भएको रकम सदुपयोग भए नभएको अनुगमन गरी सोको प्रतिवेदन सञ्चालक समितिमा पठाउने। 23 नम्बर, विद्यालयले स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गरे नगरेको सम्बन्धमा निरीक्षण गर्ने गराउने। 24 नम्बर, विद्यालयमा लागू गरिएको पाठ्यक्रम तथा पाठ्यपुस्तकका सम्बन्धमा सुधार गर्नुपर्ने र निशुल्क पाठ्यपुस्तकको वितरण प्रणालीलाई प्रभावकारी बनाउने विषयमा व्यवस्थापन समिति तथा शिक्षकको राय लिई पाठ्यक्रम विकास केन्द्र समक्ष सुझाव पठाउने तथा सो सम्बन्धमा अन्य आवश्यक कार्य गर्ने गराउने। 25 नम्बर, लेखा परीक्षकको लागि व्यवस्थापन समितिले सिफारिस गरेको नामावलीबाट लेखा परीक्षकको नियुक्ति गर्ने। 26 नम्बर, जिल्लाको वार्षिक शैक्षिक तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रकाशन गर्ने। 27 नम्बर, प्रत्येक 2 महिनामा शैक्षिक योजनाको प्रगति प्रतिवेदन निर्देशनालय र विभागमा पठाउने। 28 नम्बर, सामुदायिक विद्यालयका शिक्षकहरूको तलबी प्रतिवेदन पारित गराउने। 29 नम्बर, विद्यालयको वार्षिक शैक्षिक कार्यक्रमको नियमित रूपमा अनुगमन गरी सो अनुसार गर्ने गराउने। 30 नम्बर, विद्यालय निरीक्षकले दिएको निरीक्षण प्रतिवेदन उप कारवाही गर्ने र त्यसको विवरण प्रत्येक 2 महिनामा निर्देशनालयमा पठाउने। 31 नम्बर, विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घ गठन गर्ने वा गराउने। 32 नम्बर, आयोगबाट निर्देशित वा प्रत्यायोजित कार्य गर्ने गराउने। 33 अन्तिम काम कर्तव्य र अधिकार मन्त्रालय, विभाग तथा निर्देशनालयबाट तोके बमोजिम अन्य काम गर्ने गराउने। यसरी जिल्ला शिक्षा अधिकारीका 33वटा काम कर्तव्य र अधिकार भए। लागौँ चौथो प्रश्नतर्फ। शिक्षा नियमावलीमा विद्यालय निरीक्षकका कतिवटा काम कर्तव्य र अधिकार तोकिएका छन्? अब पालो विद्यालय निरीक्षकको, र यसको सही उत्तर हो 18।
र यी 18वटै काम कर्तव्यहरू निम्न अनुसार छन्। 1. प्रत्येक महिनामा कम्तीमा एकपटक विद्यालयको निरीक्षण तथा सुपरिवेक्षण गराउने र त्यसरी निरीक्षण तथा सुपरिवेक्षण गर्ने क्रममा प्रधानाध्यापक र व्यवस्थापन समितिसँग छलफल गरी छलफल भएको कुरा र निरीक्षण तथा सुपरिवेक्षण सम्बन्धी बेहोरा विद्यालयको निरीक्षण पुस्तिकामा जनाउने तथा जनाउन लगाउने। 2 नम्बर, ऐन र यस नियमावली बमोजिम विद्यालय नियमित रूपले सञ्चालन भए नभएको, त्यस्तो विद्यालयमा भौतिक साधन र शिक्षक पर्याप्त भए नभएको, उपलब्ध साधनको अधिकतम सदुपयोग भए नभएको र निर्धारित स्तर बमोजिम पठन पाठन भए नभएको सम्बन्धमा प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ र शिक्षकसँग विचार विमर्श गरी सो अनुरूप भएको नदेखिएमा सुधार गर्न लगाउने। 3 नम्बर, विद्यालय निरीक्षण सम्बन्धी प्रतिवेदन प्रत्येक महिना गाउँ शिक्षा समिति वा नगरपालिका र जिल्ला शिक्षा अधिकारी समक्ष पठाउने। 4 नम्बर, विद्यालयको विकासका लागि व्यवस्थापन समिति तथा स्थानीय शिक्षाप्रेमीसँग सम्पर्क तथा आवश्यक सरसल्लाह र अन्तर्क्रिया गर्ने। 5 नम्बर, नमुना शिक्षण गर्ने प्रयोजनका लागि समय समयमा प्रधानाध्यापकसहित शिक्षकको बैठक बोलाई समस्या समाधानका लागि आवश्यक काम गर्ने। 6 नम्बर, शिक्षकहरूको कार्यक्षमताको मूल्याङ्कन गरी त्यसको अभिलेख राख्ने। 7 नम्बर, विद्यालयको शैक्षिक स्तर वृद्धि गर्न प्रधानाध्यापक तथा व्यवस्थापन समितिका अध्यक्षहरूको गोष्ठी गर्ने। 8 नम्बर, परीक्षा समितिको निर्देशन बमोजिम परीक्षा सञ्चालन गर्ने गराउने। 9 नम्बर, विद्यालयको शैक्षिक तथा आर्थिक अभिलेख दुरुस्त भए नभएको निरीक्षण गर्ने गराउने। 10 नम्बर, आफ्नो क्षेत्रभित्रका शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी जिल्ला शिक्षा कार्यालयमा पठाउने। 11 नम्बर, शिक्षकलाई तालिमका लागि सिफारिस गर्ने। 12 नम्बर, व्यवस्थापन समितिको बैठक नियमित रूपले बसे नबसेको जाँचबुझ गरी नबसेको भए बैठक बोलाउन प्रधानाध्यापकलाई निर्देशन दिने। 13 नम्बर, विद्यालय सञ्चालन सम्बन्धमा प्रधानाध्यापक तथा व्यवस्थापन समितिलाई आवश्यक निर्देशन दिने। 14 नम्बर, स्रोत व्यक्तिको कामको अनुगमन गरी प्रत्येक महिना गाउँ शिक्षा समिति र जिल्ला शिक्षा कार्यालयमा प्रतिवेदन पेश गर्ने। 15 नम्बर, विद्यालयका शिक्षक तथा कर्मचारीको बिदाको अभिलेख शैक्षिक सत्रको अन्त्यमा प्रमाणित गर्ने र विद्यालयमा राख्न लगाउने। 16 नम्बर, शिक्षकको हाजिरी अभिलेख दुरुस्त भए नभएको छड्के जाँच वा निरीक्षण गरी बिदा नलिई अनुपस्थित शिक्षकको हकमा हाजिरी पुस्तिकामा गैल जनाई सोको जनाउसहित कारबाहीका लागि सम्बन्धित व्यवस्थापन समिति र जिल्ला शिक्षा अधिकारीलाई सिफारिस गर्ने। 17 नम्बर, आफ्नो क्षेत्रभित्र सञ्चालन गरिएका अनौपचारिक शिक्षा, विशेष शिक्षा र शिक्षाका लागि खाद्य कार्यक्रमको नियमित रूपमा निरीक्षण तथा अनुगमन गरी जिल्ला शिक्षा कार्यालयमा प्रतिवेदन पेश गर्ने। 18 नम्बर, जिल्ला शिक्षा अधिकारीले तोके बमोजिम अन्य कार्य गर्ने र गराउने। यसरी विद्यालय निरीक्षकका लागि शिक्षा नियमावलीमा 18वटा काम कर्तव्य र अधिकार तोकिएका छन्। र मित्रहरू, हामीहरू अब यस श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईँहरूले यो भिडियो हेर्नका लागि समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र मित्रहरू, यी सामग्रीहरू तपाईँहरूले न्युज नलेजको फेसबुक पेज, न्युज नलेजको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले न्युज नलेजको फेसबुक पेजलाई लाइक गर्नुभयो भने सबै सामग्री त्यहाँ अपडेट हुन्छ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यति भन्दै र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने अनुरोध गर्दै अनि मन परे लाइक गर्नुहोला, भिडियोलाई सेयर पनि गर्नुहोला भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। बिदा दिनुहोस्, धन्यवाद, नमस्कार।